विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामी इक्विभ्यालेन्ट वेट भनेको के हो र equivalent weight of acid, base, salt, oxidizing agent र रिड्युसिङ एजेन्टको इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने त भन्ने सन्दर्भमा हामीले बुझ्नेछौँ है त। ल यहाँ हेर्नुहोस् त, हामीले पहिला सुरु इक्विभ्यालेन्ट वेट भनेकै के हो भनेर जान्नुपर्ने हुन्छ है त। ल इक्विभ्यालेन्ट वेट भनेको त्यो मास जुन 1.008 ग्राम अफ हाइड्रोजन अथवा 8 ग्राम अफ अक्सिजन वा 35.5 ग्राम अफ सिएलसित रियाक्ट गर्छ नि, हामीले त्यो मासलाई के भन्छौँ भन्दा त्यो सब्सटेन्सको इक्विभ्यालेन्ट मास भन्छौँ है त। यहाँ त्यही कुरा लेखाएको छ अङ्ग्रेजीमा। अब फर इक्जाम्पल एउटा पर्टिकुलर इक्जाम्पल लिएर हेरौँ सोडियमको इक्विभ्यालेन्ट मास कति हुन्छ भन्ने सन्दर्भमा है त। ल यहाँ हेर्नुहोस् त, यो रियाक्सन छ एउटा। मैले के भने कुनै पनि सब्सटेन्सको त्यो मास जसले 1.008 ग्राम अफ hydrogen, 8 gram of oxygen अथवा 35.5 ग्राम अफ क्लोरिनसित रियाक्ट गर्छ भने भनिसकेपछि एउटा इक्जाम्पल हेरौँ न। यहाँ H2 छ कि छैन? छ नि है। अब हेर्नुहोस्, यहाँ कति छ? 2 ग्राम अफ H2ले रियाक्ट गर्यो कतिसित? 46 ग्रामसित। यो स्टोकियोमेट्रिक कोएफिसिएन्ट भन्छ यसलाई हामीले, त्यो तपाईँहरूलाई थाहा छ होला मलाई लाग्छ, 11मा पढ्नुपर्छ। 2 ग्राम अफ क्लोरिन, 2 ग्राम अफ H2ले 46 ग्राम अफ एनएसित रियाक्ट गर्यो भनिसकेपछि हामीले कति भन्यौँ? 1.008 ग्राम हो। अब मैले यसलाई 1 ग्राम भन्ने है त, त्यति भ्यालु ठुलो छैन, त्यस कारणले 2 ग्रामले यतिसित रियाक्ट गर्छ भने 1 ग्राम अफ H2ले कतिसित रियाक्ट गर्ने हो भन्दाखेरि 23 ग्राम। भनिसकेपछि एनएको इक्विभ्यालेन्ट मास कति रहेछ त? 23 ग्राम। एउटा इक्जाम्पल भयो, हाइड्रोजन कभर गरियो हामीले। अब अक्सिजनसित हेरौँ है त। यहाँ हेर्नुहोस्, जब एनएले O2सित रियाक्ट गर्यो Na2O बनायो। अब यहाँ हेर्नुहोस् त, 32 ग्राम अफ अक्सिजनले 92 ग्राम अफ एनएसित रियाक्ट गर्यो कि गरेन? गर्यो नि है। त्यसो भए नि हामीलाई कतिसित मतलब हो? हामीलाई 8 ग्रामसित हो, हामीलाई यो 32सित केही मतलब भएन। भनिसकेपछि 8 ग्राम अफ अक्सिजनले यतिसित रियाक्ट गरेर कति दिने भयो भनिसकेपछि 23 ग्राम हो कि होइन? यो दुईवटा इक्जाम्पलबाट हामीले के थाहा पायौँ भन्दा 1 ग्राम अफ हाइड्रोजनले रियाक्ट गर्ने मास पनि एउटै आउँछ र अक्सिजनले रियाक्ट गर्ने मास पनि 8 ग्रामले रियाक्ट गर्ने पनि एउटै आउँछ। भनिसकेपछि यो के हो त भन्दा सोडियमको इक्विभ्यालेन्ट मास हो। त्यसै गरी मैले एउटा इक्जाम्पल के लेखेको छु भन्दा 35.5 ग्राम अफ क्लोरिनसित पनि त भनेको छु नि, छैन र? ल यतापट्टि हेर्नुहोस्, एनएले क्लोरिनसित रियाक्ट गरेर NaCl बनाउँछ। 71 ग्राम अफ क्लोरिनले कतिसित रियाक्ट गर्यो भन्दा 46 ग्रामसित। भनिसकेपछि हामीलाई 71सित त केही मतलबै भएन नि, हामीलाई त इक्विभ्यालेन्ट मास भनेको त्यो मास जसले क्लोरिनको 35.5सित रियाक्ट गर्छ। भनिसकेपछि 35.5 ग्राम अफ क्लोरिनले रियाक्ट गर्छ कतिसित भनिसकेपछि 23। यहाँ तिनटैमा के कमन आयो भन्दा यहाँ पनि 23, यहाँ पनि 23 र यहाँ पनि 23 आयो कि आएन? भनिसकेपछि this is the equivalent mass of sodium. हामीले के भन्यौँ भन्दा इक्विभ्यालेन्ट मास भनेको त्यो मास जसले 1 ग्राम अफ हाइड्रोजन, 8 ग्राम अफ अक्सिजन अथवा 35.5 ग्राम अफ क्लोरिनसित रियाक्ट गर्छ, त्यही मासलाई हामीले के भन्यौँ? इक्विभ्यालेन्ट मास भन्यौँ। इक्विभ्यालेन्ट वेट अफ एसिड छ पहिलो। अब हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड कसरी निकाल्ने है त? अब इक्विभ्यालेन्ट वेट अफ कुनै पनि एसिडको के हुन्छ भन्दा मोलिकुलर मास अपन बेसिसिटी हुन्छ। अब मोलिकुलर मास त तपाईँलाई मलाई लाग्छ आउँछ। मोलिकुलर मास भनेको सम के हो भन्दा sum of what? Proton and neutron हो कि होइन? हो नि त, मलाई लाग्छ तपाईँहरूलाई आउँछ। भनिसकेपछि अब हामीले equivalent weight of H2SO4 हेरौँ है त। मैले के भने भन्दा कुनै पनि एसिडको लागि इक्विभ्यालेन्ट वेट भनेको त्यसको मोलिकुलर मास अपन बेसिसिटी हो। बेसिसिटी भनेको के हो त भन्दा रिप्लेसेबल H plus ion हो है त। अब H2SO4को सन्दर्भमा यहाँ हेर्नु त कतिवटा हाइड्रोजन छ? दुईवटा होइन? भनिसकेपछि यसको रिप्लेसेबल हाइड्रोजन पनि त दुइटै हुन्छ नि, हो कि होइन? भनिसकेपछि H plus दुईचोटि निक्लिएर जान्छ H2SO4को सन्दर्भमा, त्यही भएर यसको बेसिसिटी कति भयो त भन्दा 2 भयो बेसिसिटी। अब मोलिकुलर मास त मलाई लाग्छ तपाईँहरूलाई आउँछ, सम अफ इन्डिभिजुअल इलिमेन्टको एटमिक मास हो। यो कति आउँछ भन्दा 98 आउँछ अपन what? Basicity. Basicity भनेको के? एक्जाममा सोध्छ, ध्यान दिने है। बेसिसिटी भनेको it is the number of replaceable H plus ion that is present in acid मात्र भन्न सक्नु भने एक नम्बर आउँछ है त। ल यो गर्दा कति आउँछ? 98 अपन 2 भनेको 49 हो कि होइन? हो नि त। हो, यो H2SO4को के हो त भन्दा इक्विभ्यालेन्ट वेट हो। त्यसै गरी HNO3 को छ। अब HNO3 को पनि मलाई लाग्छ तपाईँहरूलाई मोलिकुलर मास पनि आउँछ। HNO3 को मोलिकुलर मास कति हुन्छ भन्दा 63 हुन्छ है त। जोडेर हेर्नुहोस् यति आउँछ। अब HNO3मा कतिवटा रिप्लेसेबल हाइड्रोजन? एउटा। भनिसकेपछि HNO3 को मोलिकुलर मास र इक्विभ्यालेन्ट मास सेम आइदियो हो कि होइन? हो नि त। H2SO4 को सन्दर्भमा मोलिकुलर मासको आधा इक्विभ्यालेन्ट मास हुँदो रहेछ। त्यसै गरी HCl को पनि निकालौँ। HCl लाई क्लोरिनको 35.5 हाइड्रोजनको 1 जोड्दा 36.5 हुन्छ हैन, हो नि त। कतिवटा रिप्लेसेबल हाइड्रोजन 1, यो गर्दा कति आयो? 36.5 नै आयो। H2SO4 मा घट्यो, अरूमा बराबर छ अहिलेसम्म। यो हो अक्ज्यालिक एसिड। अक्ज्यालिक एसिड कस्तो खाले भन्दा एनहाइड्रस। अक्ज्यालिक एसिड एनहाइड्रसको तपाईँको मोलिकुलर फर्मुला जोड्नुभयो भने 90 आउँछ, अपन कतिवटा हाइड्रोजन रिप्लेसेबल हुन्छ यसमा? दुईटा हुन्छ। त्यस कारणले यसको कति आयो त भन्दा 45 आउँछ इक्विभ्यालेन्ट वेट। यसरी हामीले कुनै पनि एसिडको इक्विभ्यालेन्ट वेट निकाल्छौँ, जसका लागि हामीलाई के मात्र चाहिन्छ भन्दा त्यो दिएको कम्पाउन्डको मोलिकुलर मास कति छ र त्यो मोलिकुलर मासमा भएको रिप्लेसेबल हाइड्रोजन जुन सजिलैसित निस्केर जान सक्छ त्यो कति छ भनेर जान्नुपर्छ है त। ल, अघि हामीले इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्न सिकिसक्यौँ, तर कहिलेकाहीँ इक्जाममा के गरिदिन्छ भन्दा यसरी फस्फोरस एसिड्सहरूका सन्दर्भमा इक्विभ्यालेन्ट वेट कति हुन्छ निकाल भनेर एमसिक्यूमा हालिदिइरहेको छ, विद्यार्थीले धेरै जसो बिगारिरहेका पनि हुन्छन्। यसको सन्दर्भमा फस्फोरस एसिडहरूका सन्दर्भमा इक्विभ्यालेन्ट वेट कसरी निकालिन्छ भन्दाखेरि अब तपाईँहरूले ध्यान दिनुभयो भने नर्मल तरिकाले गर्दै गर्दा यहाँ पनि तिनवटा रिप्लेसेबल H plus छ, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा भनिसके सर तिनटैमा बेसिसिटी कति हो त? 3 हो त सर भन्छन्। होइन, ध्यान दिनुपर्छ है त। Hypophosphorous acid for example let us consider, यसको इक्जाम्पल दियौँ। हाइपोफस्फोरस एसिडको स्ट्रक्चर यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, मैले के गरेको छु भन्दा यो OH बोन्ड ब्रेक गरेको देखाएको छु। यहाँ हेर्नुहोस् है, फस्फोरस र हाइड्रोजन मिलेर बसेका छन्, तर अक्सिजन र हाइड्रोजन मिलेनन्। यसलाई हामीले केमिस्ट्रीको टर्ममा आयोनाइजेबल हाइड्रोजन भन्छौँ। तर यो हाइड्रोजन आयोनाइजेबल हुँदैन, किन भन्दा फस्फोरस र हाइड्रोजनको बिच बोन्ड के हुन्छ? स्ट्रङ हुन्छ। तर के भइदिन्छ भन्दा एउटा इक्जाम्पल लियौँ न, मोटे पातलोको है त। अक्सिजनलाई के मानौँ भन्दा हामीले मोटो मानौँ, मोटो मानौँ, यसलाई के मानौँ भन्दा पातलो, पातलो मानौँ है त। ल, हाइपोफस्फोरस एसिडको सन्दर्भमा कुरा गर्दै गर्दा यो हाइड्रोजन फस्फोरससित मिलेर बसेको छ, तर यो अक्सिजन र हाइड्रोजन के हुन्छ त? मिल्दैनन्। ल मानौँ एउटा इक्जाम्पल लियौँ न, अक्सिजनलाई हामीले मोटो मानौँ, हाइड्रोजनलाई पातलो मानौँ। अब के भइदिन्छ भन्दा दुईटाको बिचमा एउटा मानौँ डोरी तान्ने रेस छ, बुझौँ है यसरी। ल डोरी तान्ने रेस छ, मलाई भन्नुहोस् त मोटोले आफूतिर डोरी तान्छ कि पातलोले तान्छ? मोटोले तान्छ, अभियसली जानेकै कुरा हो। भनिसकेपछि के भइदियो भन्दा अब यससित भएको इलेक्ट्रोनलाई कसले लिएर जान्छ? अक्सिजनले आफूतिर छिनेर छिनिदिन्छ। भनिसकेपछि अब हाइड्रोजनको बिचमा बोन्ड रह्यो त? रहेन। त्यो बोन्डलाई हामीले डोरी सम्झियौँ। अब डोरी कसले तानिदियो? मोटेले तानिदियो, पातलो हेरेको हेरै भयो। भन्नुको मतलब यो हाइड्रोजनलाई निस्केर जान सजिलो भयो कि भएन? भयो नि त। भनिसकेपछि यसको लागि बेसिसिटी कति हुन्छ त? बेसिसिटी कति हुन्छ त? 1 हुन्छ। किन? यो दुईटा हाइड्रोजन निक्लेर जान अलिकति आयोनाइजेसन इनर्जी बढी चाहिन्छ, तर यो अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी बढी भएको हुनाले यो हाइड्रोजन सजिलैसँग निस्केर जान्छ, त्यस कारणले यसको बेसिसिटी 1 भयो है त। त्यसै गरी H3PO3 को सन्दर्भमा कतिवटा मोटे छन् यहाँ? दुईटा मोटे, दुईटा मोटेले डोरी तान्दे, यो त मिलेरै बसेको छ। यसको बेसिसिटी कति हुने भयो भन्दा दुईटा मोटेले डोरी तान्दे, दुईटा हाइड्रोजन सजिलैसँग निस्केर जान सक्यो कि सकेन? भनिसकेपछि यसको बेसिसिटी कति त भन्दा बेसिसिटी कति हुन्छ भन्दा 2 हुन्छ। त्यसै गरी अब फस्फोरिक एसिडको सन्दर्भमा यहाँ कतिजना मोटे? तिनजना मोटे, तिनटाले बोन्ड ब्रेक गरिदिने भयो, तिनटै हाइड्रोजन सजिलैसँग रिसाएर जान सके, भन्नुको मतलब आयोनाइज हुने भयो। भनिसकेपछि यसको बेसिसिटी कति भयो त भन्दा 3 भयो। अब अघिदेखि हामीले पढेको कुरा के छ भन्दा molecular mass upon basicity, mass upon basicity हो। अब हेर्नुहोस् त H3PO2 को सन्दर्भमा मोलिकुलर मास कति हुन्छ भन्दा 66 अपन बेसिसिटी 1 भनेपछि 66 आयो, हो कि होइन? यसको सन्दर्भमा H3PO2 को सन्दर्भमा मोलिकुलर मास कति हुन्छ? 82 अपन बेसिसिटी यसको कति भयो? 2 गर्दा कति आउँछ? त्यति यसको इक्विभ्यालेन्ट वेट भयो। अब त्यसै गरी हामीले H3PO4 को सन्दर्भमा यसको मोलिकुलर मास 98 बेसिसिटी 3 गर्दा कति आउँछ त? ल मलाई भन्नुहोस् त, 82 अपन 2 गर्दा कति आउँछ? 41। एचमा कति आउँछ? 32.66 हो। This is the equivalent mass of some phosphorus acid. यति भन्न सके मात्र तपाईँको एक नम्बर आउँछ। यो सबै चाहिँदैन, एमसिक्यूमा सोध्छ। एमसिक्यू सोध्दै गर्दा तपाईँले के जान्नु पऱ्यो? फर्मुला जान्नु पऱ्यो, स्ट्रक्चर सट्ट रफमा बनाउने, कतिवटा मोटे छन् निकाल्ने भन्नुको मतलब आयोनाइजेबल हाइड्रोजन, जतिवटा आयोनाइजेबल हाइड्रोजन मलिकुलर मासलाई डिभाइड गर्ने। मलिकुलर मास भनेको sum of acid, sum of proton and neutron। यसरी हामीले सम फस्फोरस एसिड्सहरूका इक्विभ्यालेन्ट वेट निकाल्छौँ। हामीले यो भिडियोमा इक्विभ्यालेन्ट वेट अफ एसिड र सम फस्फोरस एसिडहरूका इक्विभ्यालेन्ट वेट कसरी निकाल्छ भन्ने सन्दर्भमा पढ्यौँ। अब मलाई आशा छ तपाईँहरूले बुझ्नु पनि भयो होला। अब अर्को भिडियोमा हामी इक्विभ्यालेन्ट वेट अफ बेस र सल्टको इक्विभ्यालेन्ट वेट कसरी निकालिन्छ भनेर सिक्नेछौँ र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। धन्यवाद।